अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले वैज्ञानिक तथा सामाजिक अभियन्ता महाबीर पुनलाई मन्त्री बन्न प्रस्ताव गरेकी छन्। मन्त्रिपरिषद विस्तारको तयारीमा रहेकी प्रधानमन्त्री कार्कीले पछिल्ला दिनमा विभिन्न व्यक्तिहरूसँग छलफल गर्दै आएकी छन्। त्यही क्रममा उनले पुनसँगै केही युवा पत्रकारसँग पनि विस्तृत छलफल गरेकी छन्। स्रोतका अनुसार छलफलका क्रममा कार्कीले पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हाल्न आग्रह गरेकी छन्। तर पुनले उक्त प्रस्ताव स्वीकार गर्ने वा नगर्ने भन्नेबारे अझै स्पष्ट सन्देश दिइसकेका छैनन्। अबको केही दिनमा यसबारे उनले धारणा सार्वजनिक हुने अपेक्षा गरिएको छ। जेनजी युवा आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढालेर नयाँ राजनीतिक परिस्थितिको सुरुवात गरेपछि बनेको अन्तरिम सरकारमा हाल 3 मन्त्री मात्र रहेका छन्। प्रधानमन्त्री कार्कीले भदौ 27 गते जिम्मेवारी सम्हालेपछि तत्कालै 3 जना मन्त्रीलाई मन्त्री परिषदमा समेटेकी थिइन्। तीमध्ये अर्थ मन्त्रालयमा पूर्व सचिव रामेश्वर खनाल, ऊर्जा, जलस्रोत, सिँचाइ, सहरी विकास र भौतिक पूर्वाधार मन्त्रालयमा कुलमान घिसिङ र गृह तथा कानुन मन्त्रालयमा कानुनविद ओम प्रकाश अर्याल नियुक्त भएका थिए। यसैबीच समाजमा गहिरो प्रभाव छोडिरहेका महाबीर पुनलाई पनि सरकारमा ल्याउनुपर्ने आवाज चौतर्फी रूपमा उठेको थियो। विशेष गरी जेनजी आन्दोलनमा सक्रिय युवा पुस्ताले पुन जस्ता व्यावहारिक र नवप्रतिभाशील व्यक्तिलाई नेतृत्वमा समावेश गर्नुपर्ने धारणा राख्दै आएका छन्। डाक्टर महाबीर पुन नेपालमा पहिलोपटक ताररहित इन्टरनेट सेवा सञ्चालन गर्ने व्यक्तिका रूपमा चिनिन्छन्। यही योगदानका कारण उनले अन्तर्राष्ट्रिय स्तरको प्रतिष्ठित रोमन म्यागासेसे पुरस्कार समेत पाएका थिए। पुन हाल राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा प्रमुखका रूपमा कार्यरत छन्। उनले सन् 2012मा स्थापना गरेको केन्द्रले सूचना तथा प्रविधि मार्फत देशको विकास सम्भावना खोज्ने उद्देश्य बोकेको छ। उनी नेतृत्वमा रहेको केन्द्रले वर्षौंसम्म बन्द अवस्थामा रहेको कृषि औजार कारखाना सञ्चालनमा ल्याएको छ। हालै उनले आफ्नै पुस्तक बिक्रीबाट कारखाना सञ्चालनका लागि रकम सङ्कलन समेत गरेका थिए। सामाजिक अभियन्ता मात्र नभई व्यावहारिक समाधानकर्ता व्यक्तित्वको रूपमा परिचित पुनले विज्ञान, शिक्षा र प्रविधि विकास मार्फत मुलुकलाई अघि बढाउनु पर्नेमा जोड दिँदै आएका छन्।